अनि एक्सिडेन्टको मात्रा कतिको हुने सम्भावना छ यहाँ?
एक्सिडेन्ट पनि छ, अस्ति भर्खरै डल्लो पल्ट्या छ।
डल्लो पल्टे छ है।
हजुर,
तपाईँ हेर्दै हुनुहुन्छ बबई न्युज।
नमस्कार, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज तपाईँलाई देखाइरहेको छौँ हामी बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 1 स्थितमा रहेको पर्वतिया नजिकै रहेको जगमोहन चोक। यो जुन तपाईँले पछाडि हामीले देखाइरहेको छ दर्शकबिन, यो जुन अहिले बाटो अहिले मात्र करिब करिब यहाँ स्थानीयवासीको भनाइ अनुसार अहिले 1.5-2 वर्ष भएको बाटो बन्न लाग्यो, तर अहिलेसम्म बाटो बनेको छैन। र स्थानीयवासीको भनाइ अनुसार के छ भन्दा दर्शकबिन, 2 वर्षदेखि लगातार अहिले झेल्दै आएको कारणले गर्दा पटक पटक यहाँ गाडीहरू पनि पल्टिरहेको छ र पटक पटक तपाईँको के भन्छ यहाँ स्रोत साधनहरू पनि खसिरहेको छ। यहाँसम्म कि साइकलमा हिँडेको यात्रुहरू पनि पल्टिएका छन् भन्ने सुनाइमा आएको छ दर्शकबिन। र स्थानीयवासीको भनाइ के छ भन्दाखेरि यो चाँडैभन्दा चाँडै बाटोको निकास गरिदिन किन पर्यो, किन भन्दाखेरि अहिले मात्र होइन, यो गुलरिया खैरापुर सडक खण्ड हुँदै तपाईँको अहिले यो जुन बाइपास जोड्ने बेलुवा चोकसम्म यो जाने बाटो, तर यहाँका स्थानीयवासी दैनिक जसो यहाँको धुलो धुवाँ र साथै भनेको यहाँ जति पनि अटो चालकहरूदेखि लिएर यहाँका आम जनताहरूले बोलेका छन्। हाम्रो बबई न्युज त्यो तपाईँले हेर्न सक्नुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो भेलराम मल्ली।
भेलरामजी, हजुर स्थानीयवासी अथवा हजुर ए वडा सदस्य हुनुहुन्छ है?
हजुर हजुर, यहाँको वडा सदस्य
वार्ड नम्बर हाम्रो कति?
एक।
वार्ड नम्बर 1 को वडा सदस्य है, जनप्रतिनिधि हजुर हुनुहुन्छ भने चाहिँ।
हजुर हजुर
अनि यो जुन अहिले यहाँ यो पर्वतिया जुन स्थान छ, यो पर्वतिया चोक पनि भनिन्छ यसलाई है, र यो गुलरिया प्लस यो हाम्रो पर्वतिया मन्दिर यो जोड्ने बाटो जुन छ, यो बाटो तपाईँले पछाडि हेरिराख्नु भएको छ, यो तपाईँले अहिलेसम्म किन निकास निकाल्न सक्नु भएको छैन?
हजुर हजुर, पर्वतीय मन्दिर। हजुर, यसको लागि हजुर मैले चाहिँ दुई तिनचोटि अटोवालाहरूसँग पनि बसेर ठेकदार साहबलाई नै मैले फोन गरेको, छिटोभन्दा छिटो यहाँभन्दा आज समस्या त्यहाँ थियो, अहिले यहाँ वरिपरि खनिएर बिग्रिएको छ। उहाँलाई मैले बारम्बार भनिरहेको छु, फोन पनि गरिरहेको छु।
अनि हजुर
हिजो अस्ति पनि म घरमै गएको थिएँ, घरमा भेटिनु भएन। अब एक दुई दिनमै चालु गर्छु भन्नुभएको छ के अरे, होइन? हामीले झकझग्याउने, हामीले बोल्ने ठाउँमा बोलिरहेछौँ।
भनेपछि यो तपाईँको 1-2 दिन पछि भन्नाले चालु गर्छु भन्नुभएको छ, यो 1-2 दिन भन्न लागेको अझै कति वर्ष भयो?
हजुर, 2 वर्ष लगभग पुग्न लाग्यो।
यो बाटो कारणले हजुरलाई कतिको समस्या परिरहेको छ है?
बहुत समस्या छ हेर्नु।
यो समयमै यो के भन्छ बाटो नबन्दाखेरि जुन यो आओ जाओ यो दुईटा जो स्रोत साधनहरू छन् गाडीहरू, त्यो दुर्घटना हुने कतिको सम्भावना छ?
हजुर, धेरै हुन्छ हेर्नु, बहुत डर हुन्छ। सवारी बसालेर हिँड्दाखेरि अब पल्टिने पनि डर लाग्छ आफूलाई।
हजुर, यहीँको स्थानीयवासी हो।
अनि सर के छ त यो अहिले जुन यो पर्वतिया चोक पनि भनिन्छ यो स्थानलाई है, अनि लगभग यहाँ कति भयो त अहिले बाटोको समस्या जुन अहिले यहाँका जनताहरूले झेल्न परिरहेको समस्या, एकबार कति भयो यो बाटो?
हजुर, यो त अब 1.5 वर्ष भइगयो यो।
1.5 वर्ष भइसक्यो है।
हजुर, 1.5 वर्ष भइसक्यो। अब बन्न सुरु गरेको, अब उतार नाली बन्न सुरु गर्यो। अब यतातिर तपाईँको सुरु यता एकचोटि रुख ढाल्नलाई केही धेरै दिनसम्म झोल रोक्यो। अहिले गएर रुख ढालिसक्दा पनि सुरु भएन बाटो, नाली पनि अधुरो रह्यो। अनि यतातिर यो कलभट मात्र बन्यो, कलभट पनि निश्चित ठाउँ छ कि छैन, यो पनि अप्ठ्यारै अवस्थामा छ। धेरै ध्यान दिनुपर्ने छ। यहाँ जनताहरू धेरै मारमा छन्। हिँड्न बेला अब कति स्कुलको बसहरू आउँछ, पल्टिने डर हुन्छ। कतिपय त्यो माथिल्लो डाँडामा त अटो पनि पल्ट्यो। एकचोटि हाम्रो कृष्णसार बचत तथा ऋण सहकारी संस्थाको मल ल्याउँदा ल्याउँदै त्यहीँनिर ट्रली पनि पल्ट्यो। यस्तो समस्या भोगिराखेको छौँ।
ए भनेपछि यहाँ स्रोत साधनहरू पनि दुर्घटना भएको छ है।
हजुर हजुर, भएछ।
अब हजुर एकदम समस्या,
बाटोको बहुत समस्या छ सर। यहाँ धुलो दिन प्रति दिन उडे उडै छ बाटोमा, धुलो उडेर मान्छेलाई बहुत
धुलो पनि उडेकै छ है। अनि बाटोको यो कारणले के कतिको समस्या परिरहेको छ जुन चक्लाई नभएको हुनाले गर्दा?
बहुत समस्या छ यहाँ बाटोमा बहुत धेरै समस्या। यिनीहरूलाई हेर्नु, यिनीहरूलाई
अनि एक्सिडेन्टको मात्रा कतिको हुने सम्भावना छ यहाँ?
एक्सिडेन्ट पनि छ, अस्ति भर्खरै डल्लो पल्ट्या छ।
डल्लो पल्टे छ है।
हजुर, टिप्परको स्पिड पनि त्यस्तै छ यहाँ।
ए यहाँ भनेपछि यो समस्या झेल्न लागेको हजुरले कति भयो अहिले बाटोको? अहिले
ए धेरै भइसक्यो, एक डेढ वर्ष बढी भइसक्यो।
1.5 वर्ष नै भइगयो है। ए हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम नीरज यादव, म गुलरिया नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत बासिन्दा।
अहिले यो कुन ठाउँ पर्छ यो?
यो अहिले तपाईँको पर्वतिया माता मन्दिर जोड्ने शिवा चोकदेखि यो जगमोहन चोक भन्ने ठाउँ पर्छ।
जगमोहन है, यो जगमोहन र त्यसको गुलरिया जुन यो जोड्ने यो सडक छ, यो सडक तपाईँले समस्या झेल्न कति भयो?
समस्या झेल्न तपाईँको वर्ष दिन भइसकेको छ। अब यसमा विशेष तपाईँको कसैमाथि कोही आलोचना, कसैमाथि कोही टिप्पणी गर्नुभन्दा यहाँ सबभन्दा ठुलो विषयवस्तु हो कि हामी समस्यामा छौँ। हामी समस्यामा छौँ भन्ने त्यो समस्या देखाउनको लागि अहिले भर्खरै यहाँ वडा सदस्यजीले पनि भनिसक्नुभयो, झन्डै 2 वर्ष भइसकेको छ हामी यो समस्या झेलिरहेछौँ र बनाउने निकायलाई 2 दिन 2 दिन 2 दिन प्लस चाहिँ भइरहेको छ। मैले भर्खरै पनि सुनेको हो, हजुरको यसैमा पनि भन्नुभएको छ। मैले यसमा खास भन्न खोजेको जो सरोकारवाला हुनुहुन्छ उहाँले यसको बारेमा जति सक्दो छिटो यसलाई चाहिँ मर्मत सम्भार गर्नु पर्यो। उहाँसँग बजेटको समस्या छ भने यसलाई ग्राभलिङ गरेर मर्मत सम्भार गर्नु पर्यो। तपाईँले भर्खरै यहाँ अगाडि तपाईँले हेर्न सक्नुहुन्छ, 10 फिट तल गड्डा यता छ, 10 फिट तल गड्डा यता छ। एउटा बाइक राम्रै तरिकाले हिँड्न खोज्ने हो भने त्यो खसेर सिधै खाल्टोमा जान्छ। यसमा कसले के गर्यो, कसले किन गरेन, कसले कति गर्यो कति गरेन, यसमा तपाईँको समय भ्याएन कि ठेकेदारले अरू ठाउँमा काम गर्दैछन्, यहाँ उहाँको चाहिँ काम गर्नुपर्ने समय यहाँ उहाँलाई पुगेन। त्योभन्दा पनि चासो कुरो र एकदम इमर्जेन्सी हामीलाई चाहिएको कुरो भनेको यसको चाहिँ समापन हुनु पर्यो, यो समस्या समाधान हुनु पर्यो। यो चाहिँ मेन पोइन्ट हो। तपाईँको यहाँ भइरहेको जुन गतिविधि छन् यसमा आंकलन कतिसम्म गर्ने, को कोलाई हामीले औल्याउने, को कसको नाम यहाँ हामीले हाल्ने। अहिले भर्खरै हजुरले पनि यहाँ हेर्नुभयो, मान्छेले हामी मिडियामा बोल्दा, हामी मिडियालाई बोलाउँदा हामीमाथि चाहिँ सद्रुपद व्यवहार पनि हुने समस्या देखिएको छ। हामी कसैको नाम आंकलन गरेर कसैले बदनाम गर्न पनि खोजेको होइनौँ। हामी समस्यामा छौँ, हाम्रो यो समस्या हो र यो समस्या तपाईँको यहाँ वार्ड नम्बर 1 को मात्र होइन। तपाईँ बुझ्नुहोस् कि यो तपाईँको शिवा चोकदेखि सिधै बेलुवाको यो बाइपास हो, गुलरिया शिव यो हाम्रो खैरापुरदेखि यो बेलुवाको बाइपास बाटो हो। यसमा सर्वाधिक गाडीहरू हिँड्ने काम हुन्छ र औद्योगिक क्षेत्रका गाडीहरू पनि तपाईँले अहिले भर्खरै भिडियो क्लिप बनाउनु नै भएको छ, ती गाडीहरू पनि यहीँबाट आवत जावत गरिरहेका छन्। हप्तामा दुईचोटि यहीँ हाम्रो पर्वतिया माता मन्दिर नजिकै पर्वतिया हाट बजार पनि यहाँ लाग्ने गर्छ, त्यसमा पनि भिड हुन्छ। अनि यसैमा तपाईँको यतातिर खानेपानी ट्याङ्की पनि छ, यहीँ तपाईँको अर्को बोर्डिङ पनि बनिरहेको छ। यो तपाईँको सर्वाधिक भिडभाडको ठाउँ हो र यसलाई राम्रो तरिकाले सही तरिकाले यसलाई बनाएर यसको जहाँसम्म विस्तार गर्नुपर्ने हो त्यो गरेर मान्छेको कुनै पनि शत्रुवत व्यवहार किन गर्नु पर्यो। यहाँ तपाईँ यो अर्को कुरो पनि हेर्न सक्नुहुन्छ, यो जुन भर्खरै यो जुन निर्माण भएको छ एउटा यो कलभर्ट, यो कलभर्ट तपाईँले निर्माण भएको कलभर्ट निर्माण भइसकेपछि यहाँ एकजना स्थानीय आउनुभयो, उहाँले आफ्नो जग्गा नाप्नुभयो, पिलरतिर देखाउनु सर त्यो जग्गा नाप्नुभयो, उहाँको जग्गामा यो चाहिँ कलभर्ट बनेको छ। यस्ता निर्माणकर्ताहरू जो हुनुहुन्छ, इन्जिनियर साहबहरू जो हुनुहुन्छ, उहाँहरू पढे लेखेको हुनुहुन्छ। हामी त अनपढ अबुझ हौँ, उहाँहरूले गरिदिनु पर्यो, सही ठाउँमा गरिदिनु पर्यो। उहाँहरू इन्जिनियरिङ गर्नुहुन्छ, उहाँहरू दूरबीन ठुल्ठुला लिएर यसलाई नापजाँच गर्नुहुन्छ, सही तरिकाले गरिदिनु पर्यो। भविष्यमा कुनै प्रकारको अर्को तगारो नआओस्। आज तगारो आयो त अब उनको घरको अगाडि यो कुलोलाई मोडेर यहाँबाट कुलो हाल्छन्, उनी मानेनन् भने अर्को विवाद खडा हुन्छ सर। यसमा तपाईँको यो बाटो मैले अन्तिममा यति मात्रै भन्न चाहेँ, यो बाटो सही तरिकाले सही समयमा निर्माण हुनु पर्यो। महिना 2 महिना मात्र बाँकी छ तपाईँको बर्खा लाग्न। यसमा सकिन्न भने ग्राभलिङ हालेर भए पनि यहाँ मान्छेको दुर्घटना हुनबाट चाहिँ जोगाइदिनु पर्यो। मैले सरोकारवाला सबैले हात जोडेर मैले बिन्ती गरेँ। धन्यवाद।